यो चाहिँ तराईको गर्मी हो सर। अब ऊर्जा मन्त्री बनेर चाहिँ तराईको समस्या नि बुझ्नु पर्यो हजुरले। अब हामीले बनाउने भनेको ऊर्जा मन्त्री हो, हजुरले यो समस्या बुझ्नुपर्छ हजुरले यो।
असल अनि कुशल र सफल राष्ट्र सेवक सम्माननीय श्री कुलमान घिसिङज्यूलाई म यस कार्यक्रमको सम्माननीय अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। यो ताली अझै बजोस् भन्न चाहन्छु उहाँको सम्मान स्वरूप। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। आसन ग्रहणको हाम्रो यस धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
हाम्रो मान्छेको मात्रै चाहिँ त्यहाँ चल्छ भन्न थाल्यो भने, सही व्यक्तिहरू बाहिरिन्छ भने त्यसले ठुलो मासमा नेगेटिभ सञ्चार गर्छ, निराशा सञ्चार गर्छ। त्यो निराशाले भन्नुहोस्, सबै क्षेत्रको नेतृत्वको फेलर भनेको के हो? विश्वास। विश्वास फेल भएपछि नेतृत्व फेल हुन्छ। विश्वास कमाउने काम भयो कि भएन? लगानी गर्ने ठाउँ प्रोडक्टिभ सेक्टरमा गरे कि गरेन? सही व्यक्ति सही मान्छेलाई प्रमोसन गरे कि गरेन? र सुशासन कायम गरे गरेन? ट्रान्सपरेन्सी मेन्टेन गरे कि गरेन? टिम राम्रोसँग बनाए कि बनाएन? राम्रो मान्छे वरिपरि राखे कि राखेन? गलत मान्छेहरू वरिपरि राख्यो भने त्यसले निराशा छर्छ। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा र सही व्यक्तिलाई प्रमोसन गर्नुपर्छ। र मलाई मेरो केस एउटा केस बन्न सक्छ। मेरो केस मलाई मेरो पर्फर्मेन्स जनताले देखेको छ। मेरो पर्फर्मेन्स।
कुकर्म गर्यो त्यसको विरोध पनि हो जस्तो मलाई लाग्छ। यो भनिराख्दाखेरि कता न कता वडा अध्यक्ष पनि सत्तारूढ पार्टीसँगै जोडिएका होला भन्ने तपाईँहरूको जिज्ञासा पनि होला, तर म आफै पनि यहाँ उपस्थित छु। होला केन्द्रको राजनीति केन्द्रीय स्तरमा छ, हामी स्थानीय लेभलको जनप्रतिनिधि भएको कारणले स्थानीय जनप्रतिनिधिहरूको कुनै पार्टी हुँदैन, यो स्थानीय लेभलको स्थानीय जनप्रतिनिधिको कुनै पार्टी हुँदैन जस्तो लाग्छ। त्यसैले पनि म साझा भएर नै यहाँ आज तपाईँहरूको माझमा दुई शब्द राख्ने कोसिस गरिराखेका छौँ। र मैले के हुन्छ र नेपाली नागरिकले खोज्छ, नेपाली जनताले त्यस्तो व्यक्तिहरूलाई खोज्छ भन्ने मलाई विश्वास छ।
त्यसै गरेर जनप्रतिनिधि बन्नु म भन्न चाहन्छु, स्थानीय तहमा काठमाडौँमा बालेन शाह जस्तो, धरानका हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्ता पनि राष्ट्रभक्तिका जनप्रतिनिधिहरू पनि छन्। हरिवनमा पनि अब त्यस्ता जनप्रतिनिधि जन्माउनको लागि तपाईँहरूको सहभागिता रहनुपर्छ, तपाईँहरूको त्यो एउटा खालको मूल्याङ्कन हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो भनिराख्दाखेरि राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यिनलाई दिनुहोस् भनेको होइन। स्थानीय तहमा स्थानीय तहलाई साँच्चीकै बलियो रूपमा बनाउन सक्ने नेता को हुन सक्छ, त्यसैको पक्षमा सर्लाही जिल्लाका नागरिक पनि हुनुपर्छ भन्ने पनि म यहाँ आग्रह अनुरोध गर्दै यो नागरिक अभिनन्दन कार्यक्रम छ, जो आउनुभएको उहाँलाई पुनः फेरि यस सर्लाहीमा हार्दिक स्वागत भन्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, सबैको जय होस्। नमस्कार, धन्यवाद।
होइन होइन,
त्यतिखेरको
त्यो हजुरको पहिले हो यो। यहाँबाट त्यो पानी चढाएको चाहिँ पहिला आउने ब्रह्मनाथ भनेर पानी आउने चाहिँ यहाँ हो।
उहाँको उहाँ चढाएको जल चाहिँ यहाँ निक्लिने। ए, त्यहाँबाट त्यहाँ चढाएको जल यहाँ निक्लिने।
छिर्छ यसरी जाने, तर पछाडि नै फेरि यसरी सर्ने, घुमेर आउँछ।
घुमेर आउँछ।
नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक।